हेलो एभ्रिवान, हामी चाहिँ क्लास 10 को साइन्सको युनिट 1 फोर्स भन्ने च्याप्टर स्टडी गरिरहेका थियौँ र पुरानो भिडियोजहरूमा हामीले ग्राभिटेसनको बारेमा, ग्राभिटीहरूको बारेमा, त्यसै गरी अरू के के स्टडी गर्यौँ त भन्दा फ्याक्टर्सहरू, ग्राभिटीलाई एफेक्ट गर्ने विभिन्न फ्याक्टर्सहरू जस्तै हाइट अनुसार कसरी ग्राभिटी चेन्ज हुन्छ, त्यसै गरी डेप्थ अनुसार कसरी चेन्ज हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। त्यसै गरी विभिन्न सर्फेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ, त्यसै गरी एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो सुरुमा त त्यो हेऱ्यौँ हामीले है। अब यहाँ चाहिँ हामीले मास र वेट भनेको के के कुरा हो भन्ने कुराहरू हेर्न गइरहेका छौँ। सो सुरुमा हामीले यहाँनिर चाहिँ मास भनेको के हो भन्ने कुरामा फोकस गरौँ अलिकति। सो सुरुमा चाहिँ मास भनेको के हो भन्दाखेरि matter content in a body, ठिक छ, matter content in a body. So अर्को भाषामा भन्नुपर्दा हामीले के भन्न सक्छौँ त भन्दा, सपोज यदि तपाईँले बजारमा गएर 1 केजी चिनी किन्न लाग्नु भएको छ अरे होइन, 1 केजी चिनी किन्न लाग्नु भएको छ अरे। चिनीको त तपाईँले सानसानो क्युब्सहरू जस्तो सेप देख्नुहुन्छ नि, यत्रो सानसानो क्युब्सहरू सेपमा आइरहेको हुन्छ। चिनीको सबसे सानो एउटा सेतो लिने हो भने त्यो एउटा यस्तो क्युबको सेपमा हुन्छ। हामीले आधा केजी चिनी, मैले सुगर लेखेँ, आधा केजी चिनी लियौँ भने के हुन्छ भने त्यहाँनिर यो जति धेरै यो क्युबहरू हुन्छ नि, 1 केजी चिनीमा त्योभन्दा धेरै हुन्छ नि होइन, किनभने ठिक छ आधा केजी चिनीमा के हुन्छ त्यो क्युबहरू धेरै हुन्छ यदि हामीले त्यो क्युबको साइज उत्तिकै लिने हो भने होइन। र त्यसै गरी सपोज तपाईँले 1 लिटर पानीको बोतल किन्नुभयो र 2 लिटर पानीको बोतल किन्नुभयो भने के हुन्छ त भन्दा 2 लिटर बोतलको पानीमा पानी धेरै हुन्छ होइन, पानी धेरै हुन्छ नि 2 लिटरमा। त्यसै गरी हामीले चाहिँ अब बजार गएर सब्जीहरू किन्छौँ नि, 1 केजी सब्जी केही सब्जी किन्यौँ र 2 केजी सब्जी किन्यौँ भने 2 केजीमा के हुन्छ त त्यहाँनिर धेरै हुन्छ। 2 केजी सब्जी खाइयो भने धेरै पेट अब के भन्छ त्यसलाई अमन हुनसक्छ। 1 केजी खायौँ भने ठिक छ, अलिकति ठिक्क पुग्यो भन्ने हुनसक्छ। सो यो सबै डिफाइन गर्ने कुरालाई चाहिँ के भन्छ त मास भन्छ। मास भनेको चाहिँ त्यहाँनिर कति सामान छ त, सिम्पल भाषामा भन्नुपर्दा त्यहाँनिर कति सामान छ भनेर बुझाउनु पर्दा त्यसलाई चाहिँ के भनेर भन्छ त मास भनेर त्यसलाई बुझाउन सकिन्छ, ठिक छ। त्यहाँनिर कति सामान राखेको छ त्यो भित्र होइन। 1 लिटर पानी र 2 लिटर पानीमा किन 2 लिटरमा धेरै पानी भयो त भन्दा त्यहाँनिर चाहिँ धेरै पानी राखेको छ। सिम्पल भाषामा भन्नुपर्दा 2 लिटरमा धेरै पानी राख्न सकिन्छ, 1 लिटरमा थोरै पानी राखिएको छ, ठिक छ। तपाईँले अझै सानो भाषामा भन्नुपर्दा तपाईँले एटम्सहरू भनेर त पढ्नु भएको छ होला। 1 लिटर पानीमा एटम्सको नम्बर भन्दा 2 लिटर पानीमा चाहिँ एटम्सको नम्बर धेरै हुन्छ, यसरी पनि बुझ्न सक्नुहुन्छ तपाईँले। मास धेरै हुनु थोरै हुनुको मतलब कुनै अब्जेक्टको मास धेरै छ भने त्यहाँनिर एटम्सको नम्बर धेरै छ भनेर बुझ्न सक्नुहुन्छ। कुनैमा मास थोरै छ भन्नुको मतलब त्यहाँनिर एटम्सको नम्बर थोरै छ। जस्तै 1 केजी चिनीमा भन्दा आधा केजी चिनीमा एटम्सको नम्बर थोरै हुन्छ होइन, र 2 केजी चिनीमा 1 केजी चिनीको भन्दा एटम्सको नम्बर के हुन्छ धेरै हुन्छ। So matter content in a बडीलाई चाहिँ के भन्छ त मास भनेर भन्छ। र मास भन्ने कुरा चाहिँ सबैतिर सेम हुन्छ, अलवेज सेम एभ्रिवेयर, ठिक छ। जस्तै तपाईँले यो 1 केजी चिनीलाई मुनमा लग्नुभयो भने त्यसमा यनवटा एटम्स छ अरे, ठिक छ। 1 केजी चिनीमा तपाईँ 1 केजी चिनीलाई तपाईँले मुनमा लानुभयो, यसमा एनवटा एटम्स छ भने सुरुमा अर्थमा हुँदा एनवटा एटम्स छ भने मुनमा जाँदा पनि एनवटै एटम्स हुन्छ। यसलाई तपाईँले जुपिटरमा लानुभयो भने एनवटै एटम्स हुन्छ, तपाईँले आफ्नो घरको चियामा हालेर खानुभयो भने नि एनवटै एटम्स हुन्छ होइन। सो के हुन्छ त भने मास जहिले पनि सेम हुन्छ है, मास कहिले पनि चेन्ज हुँदैन। यसलाई धेरै जसो चाहिँ बिम ब्यालेन्सहरूले मेजर गर्ने काम गरिन्छ है, तराजु भनेर भन्छ नि, तराजुहरूले मेजर गर्छ। कस्तो हुन्छ त भन्दा यहाँ एउटा राखेको हुन्छ ठ्याक्कै, अनि यहाँनिर अड्काइरहने ठाउँहरू हुन्छ, यसरी अड्काउँछ होइन, अलि ड्रइङ नराम्रो छ होला है। सो यहाँनिर के गर्छ त यसरी हाम्रो घरतिर युज हुने तराजु। सो यसमा राखेर चाहिँ के गर्छ त भन्दा हाम्रो मासलाई मेजर गर्ने काम गर्छ। यसरी हाम्रो मासलाई यहाँनिर एउटा र अर्को अब्जेक्ट, यहाँ एउटा अब्जेक्ट राख्छ, ठिक छ। सपोज यहाँ एउटा स्ट्यान्डर्ड क्वान्टिटी राख्छ। स्ट्यान्डर्ड क्वान्टिटी भनेको हाम्रो ढकहरू हुन्छ नि, मेजर गर्नको लागि ढकहरू राखेको हुन्छ नि, 1 केजी 2 केजी 3 केजीको ढक भन्दै राखेको हुन्छ नि। हो, त्यसो हामीले के थाहा छ त, ए यहाँनिर चाहिँ 1 केजी छ है भनेर के हुन्छ त, यहाँ एउटा सानो ढक राखेको हुन्छ 1 केजी भनेर लेखेको। र यहाँनिर हामीले 1 केजी बनाउनु पर्ने क्वान्टिटी जस्तै चिनीलाई राख्छौँ र मेजर गर्दै जान्छौँ। यो दुईटा एकअर्कामा ब्यालेन्स भइसकेपछि हामी के भन्छौँ त भन्दा यो चिनी हाम्रो 1 केजीको हो भनेर। यो सबै युनिट चाहिँ मान्छेले बनाएको हो। एउटा स्ट्यान्डर्ड क्वान्टिटी बनायो, एउटा स्ट्यान्डर्ड युनिट बनायो, त्यसपछि के हुन्छ त हामीले मेजरमेन्ट गर्न चाहिँ सजिलो हुन्छ है। यसरी चाहिँ हामीले मासलाई डिटरमाइन गर्न सक्छौँ। अब एसआई युनिट भनेको मासको के हो त, केजी हो अथवा यसलाई के भन्छ, किलोग्राम भन्छ। सिजिएसमा के हुन्छ त, ग्राम हुन्छ है। सिजिएसमा के हुन्छ त, ग्राम हुन्छ। अब मास के केमा डिपेन्ड हुन्छ त भन्दा नम्बर अफ एटम्स, कतिवटा एटम्स प्रेजेन्ट छ त्यो बडीमा, and average weight of atoms, average mass है, सरी एभरेज वेट भन्न आएछ, एभरेज मास अफ एटम्सलाई चाहिँ के भन्न सक्यो त। अब यसरी चाहिँ हामीले मास मेजर गर्न सक्छौँ। सो मासको यो कुरा भयो। हामी एकैछिनमा डिफ्रेन्सेसहरू पनि हेर्छौँ, वेट र मासको के रहेछ। सो अर्को भनेको के छ त भन्दा वेट भनेर छ। वेट भनेको चाहिँ के हो त भन्दा एउटा फोर्स हो, ठिक छ। फोर्स भन्ने बित्तिकै के आउँछ त भन्दा मास इन्टु एक्सेलरेसन आउँछ है। सो वेटलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि force with which it is, it's भनेको चाहिँ body is attracted towards the center of planet or any other body, ठिक छ। बुझ्नुभयो होला यो कुरा। वेट भनेको चाहिँ के हो त भन्दा force with which it is attracted, body is attracted, it's नलेखौँ न त बडी मात्रै लेखौँ, body is attracted towards the center of the planet or any other body. यदि कुनै अब्जेक्टलाई सर्टेन फोर्स लाग्छ, ग्राभिटेसनल फोर्स लाग्छ र त्यो अब्जेक्ट चाहिँ त्यो सेन्टरतिर जान खोजिरहेछ भने के हुन्छ त, त्यहाँनिर एउटा सर्टेन फोर्स लागेको छ र त्यो फोर्सलाई चाहिँ के भनिन्छ त, वेट भनेर डिफाइन गरिन्छ। यसको एसआई युनिट के हो? यसको एसआई युनिट भनेको न्युटन हो। सिजिएसमा कसरी मेजर हुन्छ भन्दा सिजिएसमा डिवाइएनई डाइनले मेजर हुने गर्छ, ठिक छ। सिजिएसमा डाइनले मेजर हुन्छ। अब यसको भ्यालु निकाल्न सक्नुहुन्छ, 1 न्युटन भनेको कति डाइन हो भनेर तपाईँले निकाल्न सक्नुहुन्छ होला। अब वेट भनेको एउटा फोर्स हो भनेपछि weight is equals to m into g हुन्छ। यहाँ चाहिँ acceleration is equals to g हुन्छ। अर्थले के गरिरहेछ त, यो बडीलाई, सरी कुनै प्लानेटले जुन हाम्रो यो मास छ, यो मासलाई चाहिँ युनिफर्म एक्सेलरेसन दिइरहेको हुन्छ, ठिक छ। के हुन्छ त, युनिफर्म एक्सेलरेसन दिइरहेको हुन्छ। यो युनिफर्म एक्सेलरेसनलाई चाहिँ के भन्छ त, एक्सेलरेसन ड्यु टु ग्राभिटी। कुनै प्लानेटले के गर्छ भने अर्को बडीलाई, यो प्लानेट भयो भने आफ्नो सेन्टरतिर तान्न खोजिरहेको हुन्छ र सेन्टरतिर तान्दा के हुन्छ भने जुन यो मास यम छ, यो मास चाहिँ युनिफर्मली के हुन्छ त, एक्सेलरेट हुन थाल्छ र त्यसलाई चाहिँ के भन्छ, यो बडीले जुन यो बडी छ हाम्रो, यो बडी एक्सेलरेसन भनिन्छ र त्यसलाई चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भनिन्छ। सो अब जीको भ्यालु त हामीले अगाडि भिडियोजमा हेरिसक्यौँ। एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु त रेडियससँग डिपेन्ड हुन्छ है, रेडियस अफ प्लानेटसँग डिपेन्ड हुन्छ। त्यसै गरी कति हाइटमा छ त्यो बडी त्योसँग डिपेन्ड हुन्छ, कति डेप्थमा छ त्यो कुरामा डिपेन्ड हुन्छ हैन, सेपसँग डिपेन्ड हुन्छ। सो हामीले के थाहा पायौँ त भन्दा जीसँग डिपेन्ड हुन्छ। सपोज हाम्रो मास कन्सटेन्ट हो भने हाम्रो वेट त जीसँग डिपेन्ड हुने भयो। सो जी त धेरै फ्याक्टरहरूले चेन्ज हुने रहेछ भनेपछि हाम्रो वेट पनि त्यो ठाउँमा चेन्ज हुन्छ, ठिक छ। अब हामीलाई के थाहा छ त भन्दा पोल्समा चाहिँ जीको भ्यालु धेरै छ, हैन, इक्वेटर भन्दा। सो पोलमा वेट चाहिँ इक्वेटरमा भन्दा के हुन्छ त? धेरै हुने रहेछ। सो यस्तो कुराहरूले एफेक्ट गर्ने भयो, किनभने जीको भ्यालु त डिफ्रेन्ट छ र मास त सेम हुन्छ। आखिर यो मास त पोलमा गए पनि इक्वेटरमा गए पनि सेम हुन्छ, किनभने नम्बर अफ एटम्स त कहिले पनि घट्नेवाला छैन। सो वेट के हुने रहेछ त? डिफ्रेन्ट डिफ्रेन्ट हुने रहेछ यदि हामी पोल्स र इक्वेटरमा गयौँ भने है। सो हामी तराईमा छौँ भने हाम्रो वेट के हुन्छ? धेरै हुन्छ, ठिक छ। तराईमा वेट के हुन्छ त? धेरै हुन्छ है, तराईमा वेट धेरै हुन्छ। र माउन्ट एभरेस्टमा गयौँ भने हामी त केही सर्टेन हाइटमा गएको छौँ, सो माउन्ट एभरेस्टमा वेट चाहिँ के हुन्छ त? थोरै हुन्छ, वेट थोरै हुन्छ, ठिक छ। सो यसरी चाहिँ हामीले मास र वेट के के हो त भन्ने कुराहरू हेऱ्यौँ। अब यसको सर्टेन डिफ्रेन्सेसहरू छ, त्यो कुरा पनि हेरौँ र एउटा सानो एक्जाम्पल छ, त्यसबाट पनि तपाईँले वेट भनेको के हो बुझ्न सक्नुहुन्छ होला। सो यहाँनिर हेरौँ, अब यहाँनिर के छ त? मास र वेटको डिफ्रेन्सेसहरू छ। सो पहिलो के छ त? मास is हाम्रो property of matter, mass of an object is same everywhere. Mass चाहिँ जहाँ पनि सेम हुन्छ, तर वेट के हुन्छ? Varies according to location. So location अनुसार वेट हाम्रो डिफ्रेन्ट हुने रहेछ। मास कहिले पनि जिरो हुन सक्दैन, मास छैन भने मात्र जिरो हुने हो, तर मास छ भने कहिले पनि जिरो हुन सक्दैन। तर वेट के हुन सक्छ? जिरो हुन सक्छ। यदि त्यहाँ ग्राभिटी एक्ट छैन भने, स्पेसमा छ अथवा भ्याक्युममा छ भने त्यहाँनिर जीको भ्यालु हाम्रो जिरो भयो भने, जी जुन छ जीको भ्यालु जिरो भयो भने हाम्रो वेट जिरो हुन सक्छ। अब मास कुनै पनि लोकेसन अनुसार चेन्ज हुँदैन, तर वेट चाहिँ इन्क्रिज र डिक्रिज हुन सक्छ। अर्को मास भनेको एउटा स्केलर क्वान्टिटी हो, मासको केही पनि डिरेक्सन हुँदैन, नो डिरेक्सन। तर वेट भनेको एउटा भेक्टर क्वान्टिटी हो र यो चाहिँ के हुन्छ directed towards center of earth or other gravity well भनेको वेट के हुन्छ त भन्दा फोर्स हो, ठ्याक्कै यो सेन्टरतिर डिरेक्ट हुन्छ नि त जहिले पनि, जुनै डिरेक्सनबाट यसरी आए पनि। सो यहाँबाट के बुझिन्छ त भन्दा वेट चाहिँ के हो त? एउटा भेक्टर क्वान्टिटी हो। अब मास चाहिँ ओर्डिनरी ब्यालेन्सले मेजर गर्न सकिन्छ, वेट भन्ने कुरा स्प्रिङ ब्यालेन्सले मेजर गर्न सकिन्छ है, कति फोर्सले तल तानिरहेछ भन्ने कुरा। मासलाई चाहिँ जेनरली ग्राम्स किलोग्राम्समा मेजर गरिन्छ र वेटलाई चाहिँ के गरिन्छ त? न्युटनमा जेनरली मेजर गरेर हुन्छौँ हामीले है। यति कुरा चाहिँ के भयो त हाम्रो वेट र मासको भयो। अब त्यसै गरी यति कुरा हेरिसकेपछि हाम्रो एउटा टपिक छ, फ्री फल भन्ने एउटा टपिक छ। सो फ्री फल भनेको के हो भन्ने कुराहरू हेरौँ। सपोज हामीले के गर्यौँ त भन्दा यसरी माथिबाट यो हाम्रो सर्फेस भयो, हामी अर्थमा छौँ है, अर्थको कुरा गरिरहेको छु मैले। यो हाम्रो एउटा सर्टेन सर्फेस भयो र मैले सर्टेन यति हाइट छ, यो हाइटबाट के गरेँ त एउटा बललाई खसालेँ, ठिक छ। यो बल चाहिँ के भइरहेछ त तलतिर खसिरहेछ है, यो बल चाहिँ तलतिर खसिरहेछ। अब यहाँनिर त के हुन्छ भने सपोज हामी कुनै सर्फेसमा यहाँनिर उभिरहेछौँ भने के हुन्छ भने हामीले सर्फेसलाई, ठिक छ, यो मेरो बडी भयो र यो सर्फेस हो भने मैले सर्फेसलाई तलतिर फोर्स दिन्छु र सर्फेसले पनि के गर्छ त मलाई मासतिर फोर्स दिन्छ, ठिक छ। मैले सर्फेसलाई तल, न्युटन्सको थर्ड ल छ नि, ठिक छ, न्युटन्सको थर्ड लले के भन्छ त to every action there is equal and opposite reaction भनेर हुन्छ। सो मैले तलतिर फोर्स दिँदा मेरो बडीले पनि, सरी अर्थ, यो अर्थ सर्फेस हो भने अर्थ सर्फेसले पनि मासतिर फोर्स दिन्छ। सो यसकारण के हुन्छ त भन्दा त्यहाँनिर म वेट फिल गर्छु, मैले तलतिर फोर्स दिन्छु र यो अर्थको सर्फेसले मलाई मासतिर फोर्स दिन्छ र त्यो फोर्स मैले फिल गर्छु। तर यो बल त के छ त हावाबाट तल झरिरहेछ, यसलाई मुनिबाट माथि रियाक्सन दिने केही पनि छैन हैन। सो मुनिबाट माथि रियाक्सन दिने केही छैन, तर यो तल चाहिँ एमजी फोर्सले झरिरहेछ। सो के भयो त भन्दा जब फ्रीली फल गरिरहेछ, ग्राभिटीको पुल मात्रै छ र यसलाई तलतिरबाट कुनै एउटा रियाक्सन फोर्स आएको छैन, त्यति बेला यसलाई फ्री फल भन्छ हैन। रियाक्सन फोर्स पाउन त उता कुनै सर्फेसमा बस्नु पर्यो, जसरी हामीले यहाँनिरको कुरा गर्यौँ, एउटा सर्फेसमा नबसी त उसलाई त केही पनि रियाक्सन फोर्स आउँदैन। सो यो रियाक्सन फोर्स जुन छ, यो रियाक्सन फोर्स चाहिँ केले दिइरहेछ त भन्दा अर्थको सर्फेसले दिइरहेछ। तर यो बल तल झर्दा त उसलाई त माथि रियाक्सन फोर्स केही पनि दिएको छैन नि हैन। सो यहाँनिरबाट के देखिन्छ त भन्दा ऊ त्यत्तिकै फ्री फल तल झरिरहेछ। सो फ्री फल भनेको चाहिँ के हो भन्दा when a body is के त भन्दा बडीमा के भइरहेछ त फलिङ फ्रीली, ठिक छ। When a body is falling freely towards center of earth, towards center of earth under the influence of gravity, under the influence of gravity only, gravity only is called free fall, ठिक छ। ग्राभिटीमा मात्रै छ तर अरू कुनै कुराले एफेक्ट गरेको छैन भने चाहिँ त्यसलाई फ्री फल भन्छ। त सपोज अब अर्थमा फ्री फल भइरहेछ कि छैन होला भन्ने कुराहरू हामी हेरौँ। सपोज यही बडी लियौँ, यतापट्टि यसलाई कपी पेस्ट गरौँ। सो हाम्रो यो अर्थ सर्फेस भयो होइन, मैले एउटा सर्टेन हाइटबाट बल झारेँ भने सपोज एउटा बल झरिरहेछ भने यहाँनिर के हुन्छ त भन्दाखेरि यो बल जुन छ हाम्रो अर्थ सर्फेसमा त के छ त सबैतिर हावा छ होइन, एयरले ढाकेको छ नि सबैतिर। अब के हुन्छ थाहा छ भन्दाखेरि यो बल जब यसरी तल झरिरहेछ नि, यो बल तल झर्दा चाहिँ के हुन्छ भने यो हावाले यो बललाई माथि ठेल्छ, ठिक छ। तपाईँले के अपथ्रस्ट भनेर आर्किमिडिस प्रिन्सिपलमा पढ्नुहुन्छ। आर्किमिडिस प्रिन्सिपलमा के हुन्छ त भन्दा तपाईँलाई पानीमा पौडी खेल्न सजिलो हुन्छ भन्छ नि, अथवा पानीमा बस्नको लागि सजिलो हुन्छ भनेर भन्छ होइन। सो यसको मतलब के हो भने पानीले माथिबाट फोर्स दिइरहेछ, मुनिबाट माथि फोर्स दिइरहेछ, पानीको मुनतिरबाट माथितिर फोर्स दिइरहेछ। सो यसलाई के भन्छ त अपथ्रस्ट। जसरी यहाँनिर अपथ्रस्ट हुन्छ, वाटरमा अपथ्रस्ट हुन्छ, एयरलाई पनि के भनिन्छ एक प्रकारको फ्लुइड हो, ठिक छ। एयर पनि एक प्रकारको फ्लुइड हो र एयरले पनि के दिन्छ त उसलाई माथि एउटा फोर्स दिन्छ। सो यो रियाक्सन फोर्सको कारण यहाँनिर अर्थमा टोटल्ली फ्री फल हुन पाउँदैन, ठिक छ। फ्री फल हुनको लागि के हुनुपर्छ त F is equals to MA छ नि, A is equals to G हुनु पर्यो फ्री फलको लागि। तर के हुन्छ यो एक्सेलरेसन चाहिँ अलिकति भए पनि ए जी भन्दा सानो हुन्छ, अलिकति थोरै भ्यालु भए पनि जी को भ्यालु 9.81 छ भने यो 9.7 हुनसक्छ कि। सो यति भ्यालुले यो सेम हुन सक्दैन। सो यहाँनिर के हुन्छ त फ्री फल हुँदैन। तर यदि यही कुरा तपाईँले मुनमा गर्ने हो भने के हुन्छ त भन्दा त्यहाँनिर फ्री फल हुन सक्छ, किनभने मुनमा एटमोस्फियर छैन र उसलाई रियाक्सन दिने छैन। सो यदि अर्थमा पनि हामीले फ्री फल चाहन्छौँ भने अर्थको के हुनु पर्यो त एयर अथवा कुनै कुराले माथि रियाक्सन दिनु भएन। सो जस्ट ग्राभिटीको अन्डरमा फल गर्नु पर्यो, त्यो बडीलाई चाहिँ अरू कुनै पनि फोर्स लाग्नु भएन, त्यसलाई चाहिँ के भन्छ त फ्री फल भनेर भन्छ। सो अब हामीले फ्री फलको कुराहरू हेऱ्यौँ। फ्री फलको कुरा हेरेपछि हामीले के बुझ्यौँ त भन्दा यदि कुनै बडी चाहिँ तल झरिरहेछ होइन, त्यो बडी सर्टेन अब सरी वेट भन्दा पनि त्यो बडीको सर्टेन एक्सेलरेसन छ, कुनै एउटा बडीले उसलाई तानिरहेछ र यसले दिने एक्सेलरेसन भनेको चाहिँ जी छ भने र यसको A is equals to G छ भने के हुने रहेछ, यो बडी फ्री फलमा झर्ने रहेछ र तलतिरबाट केही फोर्स लाग्नु भएन, ठिक छ। एयरको फोर्स केही पनि लाग्नु भएन। सो यो चाहिँ कस्तो हुनु पर्यो भन्दा यहाँनिर अरू एक्स्ट्रा फोर्स यसलाई माथितिर ढकेल्ने फोर्स केही पनि हुनु भएन र माथितिर ढकेल्ने फोर्स नभएपछि यो चाहिँ केमा झर्ने रहेछ, फ्री फलमा तल झर्ने रहेछ। अब यसपछि हामीले अर्को टपिक डिस्कस गर्छौँ, त्यो भनेको चाहिँ के हो त वेटलेसनेस, ठिक छ, वेटलेसनेस। अब वेटलेसनेस भनेपछि वेट भनेको के हो त, यसमा एउटा सर्टेन फोर्स एमजी लागिरहेछ भन्ने कुरा हो। वेटलेसनेस भनेको चाहिँ के हो भन्दाखेरि कुनै बडीले आफ्नो वेटै फिल नगर्नु, ठिक छ, वेट फिल नगर्नु, कस्तो हुन्छ, नगर्नु यस्तो हुन्छ। सो वेट फिल नगर्नु भन्ने कुरा भनेको चाहिँ के हो त वेटलेसनेस हो। वेट कसरी आउँछ कुनै बडीको भन्ने कुरा चाहिँ हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। सपोज तपाईँ अब चट्ट आफ्नो टक्क क्यापस्याप लाएर होइन मजाले बाटोमा हिँडिराख्नु भएको छ, किन हिँड्न सक्नुहुन्छ त भने यो जुन ग्राउन्डमा तपाईँ हिँडिराख्नु भएको छ नि, यो ग्राउन्डमा के हुन्छ त भन्दा सपोज तपाईँको आफ्नो वेट हुन्छ। वेट भनेको के हो त भन्दा अर्थको सेन्टरतिर लाग्ने फोर्स हो।
सो तपाईँको वेट चाहिँ कहाँ हुन्छ त? ठ्याक्कै सेन्टरतिर लाग्न खोज्छ, अर्थको सेन्टरतिर तानिरहेको हुन्छ। र यो ग्राउन्डमा तपाईँले त फोर्स लाउनुभयो भनेपछि होइन, यहाँ तपाईँलाई अर्थको सेन्टरतिर तान्न खोजिरहेछ भनेपछि यसको मतलब अब न्युटन्सको थर्ड ल अनुसार के हुनु पर्यो भन्दा to every action there is equal and opposite reaction, there is equal and opposite reaction हुने भयो हैन। सो यहाँनिर के देखियो त भन्दा एक्सन लाग्यो, ग्राउन्डमा एक्सन लाग्यो भनेपछि ग्राउन्डले पनि मासतिर रियाक्सन दिन्छ, ठिक छ। तलतिर के भयो त भन्दा तलतिर एक्सन लगायौँ हामीले र ग्राउन्डले चाहिँ के गर्यो त मासतिर रियाक्सन दियो। सो यहाँबाट के हुन्छ त भन्दा तपाईँले आफ्नो वेट फिल गर्नुहुन्छ, ठिक छ। वेट फिल गर्ने भनेको तपाईँले तलतिर फोर्स लाएर होइन, तपाईँको वेट तलतिर तानिएर होइन, तर ग्राउन्डले जब तपाईँलाई रियाक्सन दिन्छ माथि, जुन रियाक्सनको पोर्सन छ, जब उसले मासतिर ठेल्छ त्यति बेला चाहिँ तपाईँले के फिल गर्नुहुन्छ त? वेट फिल गर्नुहुन्छ। अब के भयो त अरे भन्दा सपोज यो रियाक्सन चाहिँ जिरो भयो अरे, ठिक छ। हामीले एक्सन त दिइरहेको छौँ तर रियाक्सन के भयो त? रियाक्सन जिरो भयो भने के हुन्छ भने तपाईँलाई आफ्नो वेटै छैन जस्तो हुन्छ, ठिक छ। There is no weight भन्ने फिल आउँछ। सो यदि हामीले एक्सन त दियौँ तर रियाक्सन केही पनि आएन भने के हुन्छ त? त्यो टर्मलाई चाहिँ वेटलेसनेस भनेर डिफाइन गरिन्छ अथवा त्यसलाई चाहिँ वेटलेस छ भनेर डिफाइन गरिन्छ। यो कति कति बेला हुन सक्छ होला त? हामीले के भन्यौँ, एक्सन हुँदा हुँदै पनि रियाक्सन जिरो भयो भने त्यो भनेको वेटलेसनेस हुन्छ। सपोज तपाईँ चाहिँ के गर्नुभयो अरे भन्दा प्यारासुट स्यारासुट नलाई जे होस् म खतरा भनेर यसरी माथिबाट जम्प हान्नुभयो अरे होइन, 100 तला बिल्डिङबाट तपाईँले जम्प हान्नुभयो अरे, ठिक छ। अब त्यसको कन्क्लुजन नहेरौँ हामी, जस्ट तपाईँ हावामा हुँदा के हुन्छ होला भन्ने कुरा हेरौँ। सपोज जब तपाईँ तल झरिराख्नु भएको छ, सपोज यो तपाईँको अर्थ सर्फेस हो भने अर्थले के गरिरहेछ त तपाईँलाई आफ्नो सेन्टरतिर तानिरहेछ है, भनेपछि यहाँनिर एक्सन त लागिरहेछ। तर के हुन्छ भने तपाईँको यहाँनिर एउटा सर्फेस छैन, यो सर्फेस नभएपछि के हुन्छ त भन्दा तपाईँले सर्फेसलाई चाहिँ टच गरेको हुनुपर्छ रियाक्सन पाउनको लागि, ठिक छ। सर्फेसलाई के गर्नु पर्यो त? टच गर्नु पर्यो रियाक्सनको लागि। अहिलेको लागि हामीले यो कुरा बुझिराख्नुपर्छ। अब जहिले सर्फेसलाई टच गर्नुपर्छ भन्ने कुरा छैन, तर के हुन्छ भने रियाक्सनको लागि जुन तपाईँले रियाक्सन फोर्स पाउन खोजिराख्नु भएको छ माथितिर, त्यसको लागि तपाईँले कुनै न कुनै सर्फेसमा चाहिँ छोएको हुनुपर्छ। तर हावामा तल झर्दै गर्दा त के हुन्छ भने तपाईँलाई यसरी तलबाट रियाक्सन दिने फोर्स त केही पनि हुँदैन। सो त्यति बेला के हुन्छ भने रियाक्सन is equals to zero हुन्छ र तपाईँले चाहिँ के गर्नुहुन्छ, वेटलेस फिल गर्नुहुन्छ। सो बुझ्नुभयो त के हुन्छ भने तपाईँले एक्सन त दिनुहुन्छ तर तपाईँलाई मुनिबाट फोर्स लाग्दैन, किनभने तपाईँले कुनै सर्फेसमा टच गरिराख्नु भएको छैन। सो त्यसले के गरिदिन्छ, रियाक्सनलाई जिरो पारिदिन्छ र तपाईँले के गर्नुहुन्छ, वेटलेस फिल गर्नुहुन्छ है। यो एउटा चाहिँ के हो त, वेटलेस फिल गर्ने तरिका हो। त्यसै गरी अरू एक्जाम्पलहरू हेरौँ। सपोज यहाँनिर हामी के गरिरहेछौँ त, एउटा मास अथवा वेट मेजर गरिरहेछौँ होइन। यहाँनिर के छ त, ठ्याक्कै रियाक्सन लागेको छ होइन, खुट्टामा रियाक्सन लागेको छ। खुट्टामा रियाक्सन लागेपछि के भयो त, तलतिरको कुराले हामीले मासतिर ठेल्ने भयो। मासतिर सपोज यहाँनिर एउटा वेट छ, वेटमाथि एउटा कुरा बसेको छ भने हामीले तलतिर ठेल्यौँ र यसले मासतिर ठेल्ने भयो र हामीले के देखाउँछ त, वेट देखाउँछ अरे है। तर अब के भयो त भन्दा तपाईँ उफ्रिनु भयो अरे, तपाईँ उफ्रिँदाखेरि के हेर्छ त, यो ब्यालेन्स हेर्नु त, यहाँनिर भ्यालु हेर्नु त के भइरहेछ त, उफ्रिँदाखेरि ठ्याक्कै जिरो भइरहेछ। जिरो हुनुको मतलब के हो भन्दा तपाईँलाई अर्थको सेन्टरतिर त तानिएको छ, तर के हो त यहाँनिर कुनै सर्फेस छैन नि, उफ्रिँदासम्मको बेलासम्म कुनै के छ त त्यहाँनिर सर्फेस छैन। सो उफ्रिँदाखेरि उसलाई केही पनि रियाक्सन लाग्ने भएन र यसले केही पनि वेट देखाउने भएन। सो यो एउटा कन्डिसन भयो। त्यसै गरी हामीले चाहिँ एउटा सेटेलाइट वरिपरि घुम्यौँ अरे, ठिक छ। तपाईँ जब सेटेलाइट वरिपरि घुम्नुहुन्छ त्यति बेला पनि के हुन्छ त भन्दा तपाईँले चाहिँ आफ्नो वेट फिल गर्नु हुँदैन, तपाईँ त्यो बेला पनि के हुन्छ त, वेटलेस हुनुहुन्छ है। यसको कारण चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ आर्टिफिसियल सेटेलाइटमा जब अर्थको वरिपरि घुमिराख्नु भएको छ, सपोज यो हाम्रो घुम्ने अर्बिट हो भने, ठिक छ ल, यो हाम्रो कुनै घुम्ने अर्बिट हो भने तपाईँ वरिपरि घुम्नु भएको छ। यहाँनिर के हुन्छ त भन्दा सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स दुईटा फोर्स लागिरहेको हुन्छ, ठिक छ। सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स लागिरहेको हुन्छ। अब अर्थले के गर्छ त भन्दा कुनै बडीलाई आफ्नो सेन्टरतिर तान्न खोजिरहेको हुन्छ, हैन, सेन्टरतिर तान्न खोज्छ हो, यसलाई चाहिँ के भन्छ त सेन्ट्रिपिटल फोर्स भन्छ। र सेन्ट्रिफ्युगल फोर्स भनेको जुन यो सेटेलाइट छ नि हाम्रो, यो सेटेलाइट जुन चाहिँ हेर्नु त कति छिटो हिँड्यो होला, यो सेटेलाइट जुन छ यो सेटेलाइट चाहिँ हाम्रो बाहिरतिर जान खोजिरहेको छ, ठिक छ, बाहिरतिर जान खोजिरहेको हुन्छ। यसलाई चाहिँ के भन्छ त सेन्ट्रिफ्युगल फोर्स भन्छ। एउटा फोर्स यसरी भित्र तान्न खोजिरहेछ, अर्को फोर्स बाहिर जान खोजिरहेछ, र जब यो एकअर्कालाई ब्यालेन्स गर्छ यो चाहिँ के हुन्छ त यसरी वरिपरि रोटेट गर्न सक्छ, ठिक छ। सेन्ट्रिपिटल फोर्सले भित्र तान्न खोजिरहेछ, यो भनेको अर्थको फोर्स हो। सेन्ट्रिफ्युगल फोर्स भनेको के हुन्छ त बाहिर धकेल्न खोजिरहेछ, यो चाहिँ हाम्रो सेटेलाइटको फोर्स हो। जब यो दुईटाले एकअर्कालाई ब्यालेन्स गर्छ त्यति बेला के हुन्छ त भन्दा तपाईले चाहिँ फ्री फलको फिल गर्नुहुन्छ, ठिक छ। तपाईको रियाक्सन र फोर्स र सरी रियाक्सन र तपाईको फोर्स एकअर्कालाई ब्यालेन्स गर्छ र त्यो ब्यालेन्स गरिसकेपछि के हुन्छ त भन्दा त्यहाँनिर तपाईलाई लाग्ने टोटल रियाक्सन भनेको चाहिँ के हुन्छ त जिरो हुन जान्छ कि। यसरी बुझ्नु पर्यो। यहाँनिर तपाईलाई मासतिर तान्ने फोर्स र तलतिर तान्ने फोर्स चाहिँ इक्वल भयो, त्यो भएर के हुन्छ त भन्दा तपाईको रियाक्सन जिरो हुन्छ र तपाईलाई चाहिँ एउटा फ्री फलको अनुभव भइरहेको हुन्छ, ठिक छ। अब अर्को एउटा इक्जाम्पल भनेको प्यारासुटको इक्जाम्पल छ। सपोज यो एउटा अब न्युटनको स्याउ हो होइन, यो स्याउ चाहिँ के छ त भन्दाखेरि फ्री फल जस्तोमा छ, यहाँनिर केही पनि छैन। जस्तै स्पेस स्टेसनमा हेर्नु त यसरी उडिरहेछ, उसलाई केही पनि रियाक्सन लागेको छैन। रियाक्सन लागेको भए त के हुन्थ्यो त भन्दा ऊ त उड्ने थिएन, तलतिर जमिनमै छुने थियो। सो यहाँबाट के बुझिन्छ त भन्दाखेरि यसमा केही रियाक्सन लागेको छैन र यो चाहिँ केमा छ त फ्री फलमा छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। सपोज अब तपाईँ प्यारासुटमा तल झरिराख्नु भएको छ अरे, यो टपिकमा चाहिँ हामीले के हेर्छौँ त भन्दा फलिङ अन अ प्यारासुट, ठीक छ, falling from a or with a parachute भनेर। सो यहाँनिर हामी के देख्न सक्छौँ त भन्दा एउटा खरायो प्यारासुटमा तल झरिरहेछ। अब यहाँ के हुन्छ त भन्दाखेरि प्यारासुटले के गर्छ त हेर्नु त, प्यारासुटको यो सर्फेस त ठुलो छ हैन, प्यारासुटको यो सर्फेस ठुलो भएपछि के भयो त भन्दा यहाँनिर चाहिँ तलतिर त यो अब्जेक्ट गइरहेछ एउटा वेटले एमजीले, तर माथिबाट के हुन्छ त एयरले के गर्छ, यहाँनिर त पुरै एयरको फोर्स त धेरै लाग्न सक्यो। यसरी सर्फेस धेरै भएपछि त के हुन्छ त एयरको फोर्स पनि धेरै ठाउँमा लाग्न सक्यो, एउटै ठाउँमा धेरै लाग्न सक्यो। सो एयरको फोर्सले गर्दा के हुन्छ त भन्दा एयर रेजिस्टेन्सको कारण यो अब्जेक्ट चाहिँ एकदमै बिस्तारै झर्छ हैन। सो यसले बुद्धि लगायो भन्दैछ नि। सो के भयो त भन्दा उसको प्यारासुटले के गर्यो त उसलाई मुनतिरबाट लाग्ने एयर प्रेसर चाहिँ एकदमै धेरै भयो, जसको कारण उसको के हुन्छ त एक्सेलरेसन डिक्रिज हुन्छ, ठिक छ। एक्सेलरेसन डिक्रिज भएपछि के हुन्छ त ऊ बिस्तारै झर्छ र उसलाई केही पनि चोटपटक लाग्दैन। तर यही प्यारासुटकोमा हामीले चाहिँ के गरिदियौँ अरे त हेर्नु त प्यारासुट मेटाइदियौँ अरे र एउटा यसरी वेट राखिदियौँ अरे, ठिक छ। प्यारासुट छैन अनि एउटा यसरी वेट राखिदियौँ अरे। यो वेट राख्यो भने के हुन्छ त भन्दा अब एयर रेजिस्टेन्स त छैन, त्यहाँनिर एयर रेजिस्टेन्स त लाउन पाएन। एउटा सर्टेन पोइन्टमा एउटा सपोज यसरी राखेर त एयर रेजिस्टेन्स लाउँदाखेरि त के हुन्छ त भन्दा रियाक्सन र वेटले एकअर्कालाई ब्यालेन्स गर्छ र त्यो अब्जेक्ट बिस्तारै झर्छ। तर एयर रेजिस्टेन्स चाहिँ कम लागिरहेको छैन। अब एयर रेजिस्टेन्स लाग्नु त लागिरहेछ, तर जति रेटमा लाउनु पर्ने त्यो लाउन सकिएन भने के भयो त भन्दा बडीमा फ्री फल आउने भयो। फ्री फल आएपछि के हुन्छ त त्यो त जी एक्सेलरेसनले तल झरिरहेको हुन्छ। जी एक्सेलरेसनले तल झर्दाखेरि के हुन्छ त भन्दा ऊ चाहिँ अब जति हाइटबाट बढ्यो त्यति उसको वेट चाहिँ धेरै हुन जान्छ। सो ऊ चाहिँ के हुन्छ धेरै हट हुन सक्छ, ठिक छ। अब कति बेला चाहिँ त्यहाँबाट फ्री फल भएको हुन्छ होला भन्न सकिन्छ भने यदि प्यारासुटमा एक्सेलरेसन जुन छ एयर रेजिस्टेन्सले माथि ठेल्ने एक्सेलरेसन र जीको एक्सेलरेसन जुन तल जानेछ, यदि यो दुईटा इक्वल भयो भने चाहिँ त्यहाँनिर के हुन्छ त वेटलेस फिल हुन सक्छ।
ठिक छ, त्यो अब्जेक्टहरूलाई, त्यो बडीहरूलाई वेटलेस फिल हुन सक्छ। सो यहाँनिर यो कुराहरू हेऱ्यौँ हामीले, यो पनि हेऱ्यौँ। अब यहाँनिर एउटा सानो टपिक छ, ग्राभिटेसन फिल्ड भन्ने छ, यो कुरा हेऱ्यौँ, ग्राभिटेसनल फिल्ड भन्ने। सो यहाँनिर एउटा फिगर के देखाइरहेको छु, यो बिचमा अर्थ छ, यो वरिपरि लाइन देखाइरहेको छु। यसले के देखाउन खोजिरहेको छ त भन्दा यसले ग्राभिटी देखाउन खोजिरहेको छ। ग्राभिटी जहिले के हुन्छ त हेर्नु त, यो सबैको सेन्टरतिर लाग्न खोजिरहेको छ, यसरी सबै सेन्टरतिर गएर जोडिने हो। सबै फोर्सहरू के हुन्छ भने यसरी सेन्टरतिर गएर जोडिन्छ है। सो सबै आखिरी अन्तिममा सेन्टरतिर जोडिन्छ भने चाहिँ जतातिरबाट आए पनि के हुने रहेछ त, सेन्टरतिर लाग्ने रहेछ भन्ने कुरा हो। अब फिल्ड भनेको चाहिँ के हो भन्दा अब कुनै बडीको के हुन्छ भने वरिपरि के हुन्छ त, ग्राभिटेसनल फोर्स एक्जर्ट हुन्छ, ठिक छ। जुन जुन पोइन्टमा चाहिँ ग्राभिटी फिल गर्न सक्छ त्यसलाई चाहिँ फिल्ड भन्छ। कुनै बडी यहाँ छ भने पनि उसलाई त सेन्टरतिर तान्छ, अब कति जोडले तान्छ भन्ने कुरा हो। हामीलाई के थाहा छ त, फोर्स भनेको हाम्रो ग्राभिटेसनल फोर्स भनेको inversely proportional to distance square. So यहाँनिरको बडीलाई जति फोर्स लाग्छ, यहाँनिरको बडीलाई त्योभन्दा कम फोर्स लाग्छ। र सपोज यहाँकोलाई सबसे कम लाग्ला, यहाँकोलाई अलिक बेसी लाग्ला, यहाँकोलाई त अझै धेरै लाग्ला, हैन। यसरी चाहिँ मैले बडीहरू देखाएँ। सो ग्राभिटेसनल फिल्डले हामीलाई के दिन्छ त भन्दाखेरि हाम्रो बडी कति टाढा छ र उसलाई कति फोर्सले हामी अर्थको सेन्टरतिर तान्न सक्छौँ होला भनेर दिन्छ, ठिक छ। फिल्डको काम भनेको चाहिँ उसले के देखाउन खोजिरहेछ त भने हाम्रो बडीलाई त्यो डिस्टेन्समा कति फोर्स लागिरहेछ होला त, पर युनिट मास कति फोर्स लागिरहेछ होला त भन्ने कुराहरू चाहिँ फिल्डले देखाउन खोजिरहेछ। सो फिल्डले के गर्छ त भन्ने मैले भन्यो भन्दाखेरि कुनै बडीलाई कति फोर्स लागिरहेछ होला भन्ने कुरा चाहिँ यो लाइनहरूले देखाउन सक्छ, ठिक छ। यो लाइनहरूले चाहिँ के देखाउँछ त भन्दा त्यो बडीलाई कति फोर्स लागेको छ। नजिक छ भने के हुन्छ त, लाइनहरू धेरै लाइनहरू यहाँबाट पास हुन्छ कि, बुझ्नुभयो? अहिलेको लागि यति बुझौँ। नजिक छ भने यहाँबाट यसरी धेरै लाइनहरू आइपुग्छ, तर टाढा छ भने एकदम थोरै लाइनहरू मात्रै आइपुग्छ। सो नजिक हुनुको मतलब धेरै लाइन्स अफ फोर्सहरू हुन्छ। जो यो लाइन छ नि जुन भित्र डिरेक्ट गरिरहेको, यसलाई चाहिँ के भन्छ त, लाइन्स अफ फोर्स भन्छ। यिनीहरूले चाहिँ फोर्सको लाइन्सहरू भनेर बुझाइन्छ। सो जति जति यो नजिक नजिक हुन्छ लाइन्स अफ फोर्स त्यो बडीबाट त्यति नै धेरै पास हुन्छ। सो त्यहाँनिर के हुन्छ, फोर्स धेरै लाग्छ। र जति जति टाढा हुँदै जान्छ, टाढा हुँदै गर्दा लाइन्स अफ फोर्सको कमी हुन जान्छ। कमी भएपछि के हुन्छ त, हाम्रो फोर्समा पनि कमी आउँछ। सो यो फिल्डको कन्सेप्ट भनेको एकदम रमाइलो कन्सेप्ट छ। तपाईँलाई अझै बुझ्न मन लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला, हामी यो फिल्डको बारे बुझाउँछौँ अझै तपाईँहरूलाई। सो यो च्याप्टरमा, यो भिडियोमा चाहिँ हामीले वेट, मास, त्यसै गरी फ्री फल, वेटलेसनेसहरूको बारे स्टडी गऱ्यौँ। तपाईँलाई कतै प्रब्लम भए अथवा तपाईँले कतै बुझ्नु भएन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। We are always ready to help. र प्र्याक्टिस गर्नुहोला, पढ्नुहोला, होइन, राम्ररी बुझेर पढ्नुहोला। बुझेर पढ्नु भने कहिले पनि बिर्सिनु हुँदैन र पछि पनि तपाईँलाई हेल्प गर्न त्यसले मद्दत गर्छ। सो आजको लागि यति नै। Thank you for watching.